भेडेटार, मेरो फेभरेट हिल स्टेसन। यो हो भानुचोक अर्थात् घन्टाघर, जहाँबाट आज हाम्रो जर्नीको स्टार्ट हुन्छ। आज चाहिँ हामी जर्नी गर्नेछौँ यो अराउन्ड झन्डै 10 वर्ष पुरानो बसेसमा। बसेसको कन्डिसन भने एकदम नराम्रो छ। यो बसेसहरू चाहिँ यहाँ धरानबाट उता पूर्वी पहाडी क्षेत्रतर्फ लाग्छन्। हाम्रो नेपाली बसेसमा मैले फर्स्ट टाइम 3x2 seater बस देखेको। यो सिनमा हजुरहरूले केही अड नोटिस गर्नुभएको छ कि छैन कमेन्ट गर्नुहोला। र यो यतापट्टिको साइडमा भने धरानबाट जनकपुर राजविराजको गाडीहरू राखिएको छ। सबै रुटका बसेसहरूको आफ्नै आफ्नै छुट्टै छुट्टै लाइनहरू बनाइएको छ यहाँ चाहिँ। अनि आजको फुड हन्ट चाहिँ मैले यो किटक्याटबाट सुरु गरेँ। त्यसै गरी हाम्रो साइडको छिमेकी बसमा चाहिँ प्यासेन्जर्सको सिटमै सामान लोड गरिएको छ माथि पहाडतिर लानको लागि। हाम्रो बसको डिपार्चर टाइम भने चाहिँ 1:30 बजे रहेको थियो र ठिक्क टाइममै हामी चाहिँ डिपार्चर गर्दैछौँ। अघिको बस जस्तै अब हाम्रो पनि सामान लोड गर्ने टाइम रहेको छ। यो बसेसहरूको चाहिँ ग्राउन्ड क्लियरेन्स बढाएर बनाउनु पर्ने भएको कारणले डिक्की चाहिँ एकदम सानो सानो हुने रहेछ। गाईबस्तुको लागि चोकर, चाउचाउ, साथसाथै यस्तो माउन्टेन ड्यू चिसोहरू पनि यहीँ तलबाटै लानु पर्ने रहेछ।
कसको गाडी?
अब चाहिँ लोडिङ सकेर हामी फाइनल्ली एलिभेसन गेन गर्दैछौँ। धरानबाट भेडेटारको जम्मा टोटल डिस्टेन्स चाहिँ 19 किलोमिटर छ। त्यसै गरी भेडेटार चाहिँ अलमोस्ट 1420 मिटर्स अफ अल्टिट्युडमा रहेको छ। सो हामी अपहिल जर्नी गर्दैछौँ अहिले। यो यस्तो टाइपको हुस्सु लागेको वेदर चाहिँ मलाई एकदम साह्रै नै मनपर्छ। यस्तो चिसो चिसो मौसममा यात्रा गरेर अब हामी माथि भेडेटार पुगेपछि तातो तातो थुक्पा पनि खानेछौँ। यो भ्लग चाहिँ म सुरुमा क्याबिनमा बसेर बनाउनुवाला थिएँ, तर क्याबिनमा चाहिँ यो अलिक अर्कै खालको सिसा भएको भएर अलिक राम्रो आएन। सो म पछाडि सिटमा बसेरै बनाउँदैछु। अब हामी जति भेडेटारतर्फ लाग्दैछौँ त्यति नै हुस्सु अझ बाक्लो हुँदैछ। मलाई जस्तै तपाईँहरूलाई पनि यो वेदर मनपर्छ कि पर्दैन कमेन्ट गर्नुहोला।
अनि हाम्रो आजको यात्राको धरानदेखि भेरेटारसम्मको चाहिँ जम्मा 100 रुपियाँ मात्रै पर्नेछ। यहाँ चाहिँ अर्जेन्टिनाको झन्डा फरफराइरहेको छ, तर म चाहिँ पोर्चुगल फ्यान थिएँ। हाम्रो टिम चाहिँ आउट भइसक्यो वर्ल्ड कपबाट, भेरी स्याड। फाइनल्ली 40 मिनटको यात्रापछि हामी भेरेटार आइपुग्यौँ। म सँगसँगै अरू भेरेटार उत्रिनु हुने प्यासेन्जर्सहरू पनि यहाँ झर्दै हुनुहुन्छ।
Yahoo! This is Bhedetar.
झन् यहाँ भेरेटार पुगेपछि हुस्सु अझै बाक्लो हुँदै गएको छ। भेरेटारको डाँडा जस्तै अरू पनि यहाँ थुप्रै घुम्ने ठाउँ छन्, जस्तै नाम्चे बजार, नमस्ते झरना, राजारानीहरू। अब अलिअलि बसेस स्पटिङपछि म आएँ खाजा खानको लागि। फर्स्टमा त मैले लिएँ दुधको चिया, which is my favourite. बाहिरको भ्यू हेर्दै चिया खाँदै गर्दाखेरि चाहिँ मेरो थुक्पा आयो।
अनि बाई the way, यो चाहिँ मेरो फेभरेट थुक्पा हो। यहाँ चाहिँ हजुरहरूले चिकन थुक्पा, पर्क थुक्पा, बफ थुक्पा सबै पाउनुहुन्छ, तर मैले चाहिँ चिकन थुक्पा खाएको छु। सोलो ट्राभल गर्न पनि रमाइलो नै हुन्छ, तर यसरी खाने बेलामा चाहिँ एक्लै हुँदाखेरि चाहिँ अलिकति मलाई नरमाइलो लाग्छ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep.
ल, खाजासाजा खाएर गुड टाइम इन्जोय गरेपछि अब फेरि हामी फर्किनेछौँ इटहरीतर्फ, यो इभी हाइएस चढेर। जाँदा बसमा एकदम सहज भएको थियो भने आउँदाखेरि चाहिँ यसरी कोचिएर फर्किनु पर्ने भयो। अब चाहिँ कोचिएर यात्रा गरेर हामी धरान आइपुग्यौँ। अब फेरि यहाँबाट हामी इटहरीतर्फ लाग्छौँ। भेडेटार जस्तै हरियाली त हरियाली नै छ धरान, तर जति जति हामी अब तल जाँदैछौँ त्यति फेरि गर्मी बढ्दैछ। अब चाहिँ म आइपुगेँ यहाँ हाम्रो इटहरी बस पार्कमा। अनि यहाँ सगरमाथा गाडी पनि भर्खर आइपुगेको रहेछ। यो चाहिँ झापाबाट पोखरा बागलुङ बेनीसम्मको लागि चल्ने कञ्चन एयर बस हो।
मेट्रोको गाडी होइन र भने।
होइन, कञ्चनलाई पनि सुपर बनाएको थियो पुरानो। त्यही पनि यो ठिक हो। कस्तो कालो देखेको क्या र।
हामीसँग हुनुहुन्छ यहाँ हाम्रो मेरो बसको साउजी है।
अहिले खाजा ठाउँ भएछ।
खाजा नभएछ। यो चाहिँ यताबाट जाँदै गरेको अनि उताबाट काठमाडौँबाट आउँदै गरेको चाहिँ खाजा खाँदै चाहिँ ठ्याक्कसँगले। ल अनि गाडीको पर्फर्मेन्सहरू कस्तो छ त?
गाडीको दामी छ।
बर्खामा दुःख पाइएछ कि छैन?
दुःख त पाएन।
आइचर गाडीमा एकदम तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अलिकति तेल खान्छ त्यति नै।
तेल बेसी खान्छ होइन? नत्र अरू सब ठिक छ।
सब ठिक छ, तेल मात्र बेसी खान्छ।
ल हाम्रो आइचर बसको रिभ्यू पनि भइगयो है त। यो चाहिँ हाम्रो इटहरी बस पार्कको सबभन्दा बेस्ट चाउमिन है त। ठ्याक्कसँगले यहाँ बस स्पटिङ पनि गर्दै चाउमिन खानुपर्छ। ल चिकन चाउमिन हो है त। अचारमा चोपेर यसरी।
गाडी गाना नै।
71। लोकल स्टाइलको चाउमिन एकदम। झन् यो अचार बेस्ट हुन्छ है, बेस्ट। ल
कोसीको भुच्चीलाई अस्ति टोपीको नेपाली लेखेर।
हाम्रो गोरे दाईसँग भेट भइसक्यो, प्यारो गोरे दाईसँग। हेलो भन्नु त ल।
Hello hello.
हाम्रो वान प्लस कम्पनीको हिरो ड्राइभर दाई है त ल।
काठमाडौँ पसल छ कि के छ?
फेरि हाम्रो यो विशाल भाइ छ नि।
हजुर।
ल अनि आजको भ्लग चाहिँ हाम्रो अब यस्तै भयो है। अब अलिकति ट्राभल भ्लग, अलिकति फुड भ्लग त्यस्तै भयो। खासमा चाहिँ म धरानसम्म मात्रै जान आँटेको थिएँ, गएको थिएँ। त्यो नयाँ जगदम्बा छ नि धरान पोखरा गाडीको, पोखराको गाडी, अनि 2x1 हो। अनि त्यसको पुरै एक्साइटेड भएर भ्लग बनाउनु गएको थिएँ। त्यो दिन त्यसको गाडी, मतलब त्यो गाडीको पालो विराटनगरतिरबाट रहेछ क्या सायद, गाडी नै भेटिनँ जहाँ त्यो राख्ने गरेको थियो त्यहाँ। अनि त्यसपछि म गएँ माथि भेटाएर, अब भ्लग त बनाउनु पऱ्यो नि त होइन। अनि अस्ति नै चाहिँ मलाई 104 ज्वरो आएको थियो, अनि बल्ल बल्ल हिल भएर अब यसो भ्लग स्लग बनाउने तर्खर गर्दै थिएँ, अब त्यस्तै भयो। अनि यो चाहिँ छोटो मिठो भ्लग अब यस्तै छ। अब मेरो चाहिँ एक्जाम पनि नजिकै आइरहेछ, अब हेरौँ म टाइम मिलाएर यसो बस हाम्रो नाइट बसेस जर्नीहरू त्यस्तो त्यस्तोहरू पनि म फेरि ल्याउने नै छु है। अनि भोलि चाहिँ फेरि स्पेसल डे हुनेवाला छ, हाम्रो भान्जा दाई पनि आउँदै हुनुहुन्छ पोखराबाट गाडी लिएर धरान। अनि त्यसपछि हाम्रो डायमन्डको साउजी रिजन दाइ पनि आउँदै हुनुहुन्छ काठमाडौँबाट। जे होस्, रमाइलो हुन्छ। भोलिको भ्लगहरू पनि म हाल्ने नै छु, अनि त्योहरू पनि हेर्नुपर्छ है त। त्यसको लागि चाहिँ सबैले सब्सक्राइब गरेर राख्नु होला। अनि यस्तै छ ल, आजको भ्लगको कहानी त्यही थियो। Bye, see you guys in the next one. Bye.